कहाँ छस् हौ पासाङ? एकछिन आइज न। हेर्न के हुन, अब दसैँ पनि आयो हो, यसो पैसा पनि छैन, अब सुन बन्धक राखौँ भनेको हो, मलाई अलिकति सक न ल। अन्त यता उता ओह्रालो आउँदाखेरि यसो चिया पनि अलिकति दिइहाल्छु, दुईजना खाँदै आउँ।
हामी यो बाटो जाउँ ल।
ल
दसैँको लुगा हेर, ज्याकेट पनि छैन तिम्रो जाडोमा। दसैँको पनि किनिदिन्छु हो, दिवालीको पनि किनिदिइहाल्छु, लोसारको पनि किनिदिइहाल्छु एकैचोटि ल।
हुन्छ।
अपुइ नानी, वे भगवान्लाई धन्यवाद। हेर पैसा रुपियाँ नभएको बेलामा सुन र पैसा कसको होला यहाँ त? वे हामी यो होस्, हामी यो बेचेर नि के उयो गरौँ ल।
आमा
पुइ सुनको चेन र उयो पनि रहेछ चुरा, यो बेचेर तिमीलाई म लुगाहरू किनिदिन्छु, हामी किनौँ ल।
आमा, यो पैसाहरू कसको होला? दिनुपर्छ। हामी ब्याड हेबिट गर्नु पर्दैन। कसलाई कसलाई त दिनुपर्छ होला यो मान्छेलाई।
अन्त कसको हो कसको, अन्त को चाहिँ, अन्त कसको चाहिँ झरेको थाहै त छैन। होस् हौ, दिनु र फर्काइदिनु
फर्काइदिनु।
ल। त्यसो भए
के भन्नु भगवान्।
हेलो।
ओए पासाङ, हेर्न, मेरो बाजे र बोजूले राखिदिएको थिएन मेरो नाममा सुन, बाहिर यस्तो चेन राखिदिएको थियो हो।
अँ अँ अघि भन्दै थिइस्। अँ
हेर्न हराएछ कहाँ झरी झऱ्यो साथी, मलाई हुँदो रहेछ लु। दशा चाहिँ यस्तो दशा कहिले पनि भएको थिएन होला। हेर्नु भयो, म त मरुन् जस्तै लाग्छ है, झुन्डे दिउँ क्या हो।
नगर नगर केटा, अब त्यो एउटा सुन चाँदी भन्ने एउटा गहना मात्रै हो। ज्यान ठुलो, ज्यान छ भने जहिले पनि कमाउनु सक्छ। सुन चाँदी ठुलो तैँले मानिस भने तेरो घरमा सोच्दैनस् त्योहरूको लागि चाहिँ। त्यो एउटा सुन चाँदी त भोलिको दिनमा पैसा कमाएर भए पनि कमाउनु सकिहाल्छस्। नसुर्ता नसुर्ता, म आउँदैछु ल।
ल ल छिटो आइज न, छिटो आइज,
ल ल ल ल ल।
छिटो आइज है।
हेलो, म माथि हो साथी, खै यहाँ प्रब्लम भइरहेको छ कि जाँदैछु हौ। किन?
यहाँ हेर नानी, सुन भेटाएको
एकछिन ल, फोन राखेँ ल, यहाँ एकछिन। तपाईँहरूले सुनको कुरा गर्नुहुँदै थियो त, तपाईँहरूले अघि आउँदा यहाँ भेटाउनु भएको थियो?
होइन हौ, मेरो सुन भनेको।
सुन छ यसकोमा, उसकोमा सुन छ, ऊ जेबमा हालिरहेको छ,
हेर दिदी, अर्काको सुनहरू छ भने भेटाएको छ भने दिनुहोस् हो, किन म पैसा जति भयो भने तपाईँलाई दिन्छु, दुःख छ भने हो।
अझ यहाँ अघि भेटाएको छ हौ।
किन मेरो साथीको बिचरा अब त्यत्रो अब घर यत्रो दिनमा आएको होइन, बिचराले अब घरमा यसो दसैँको खर्च पानी उयो बन्द
यता भेटाएको छ।
हुन्छ हुन्छ, यो सुनको चुरा अन्त यो चेन अन्त अलिकति पैसा भेटाएको थियो।
राखेर भए पनि उयो गर्ने भन्दै थियो।
हुन्छ
त्यस्तो नगर्नुहोस् ल, तपाईँहरूलाई पनि अब यसरी अर्काको यसरी राख्नु पाप लाग्छ होइन। तपाईँलाई अब पैसा रुपियाँ प्रब्लम छ भने भन्नुहोस्, म अलिकति भए पनि म सहयोग गर्नु सक्छु। एकछिन अब साथी बिचरा टेन्सनमा होला, फोन गर्नु पर्यो। हेलो, फुपू, ए तिम्रो त्यो अघि सुनहरू हराएको थियो भने नि, यहाँ बाटोमा भेटेँ कि एकजना बिचरा दिदी र नानी रहेछ, उहाँहरूलाई दुःखै थियो होला, उनीहरूले लगिरहेको थिएछ नि त हो। ल म यहाँ माथि आएँ, ल भेट्नु, ल बस्दै गर।
अरे पासाङको फोटो आयो फोनमा। हेलो पासाङ भन्न।
ए फुपू, अघि तिम्रो त्यो सुन हराएको थियो नि,
अँ
त्यो मैले यहाँ भेटेर बाटोमा एकजना दिदीले लगिरहेको रहेछ कि, बिचरा नानीले पो मुख खुस्काएर बिचरा त्यो परै राम्रो रहेछ बिचरा।
हो र, हो र,
ल म आउँदैछु ल, ल सुन लिएर।
हो र, आम्बो। ल ल साथी धन्यवाद। आम्बो मेरो सुन पायो, मेरो सुन पायो, हे भगवान मेरो सुन पायो भगवान। म अब यो पैसाले दसैँ मजाले मनाउँछु। अब मेरो साथीले गुड न्युज दियो। यस मेरो साथीले मेरो सुन र उयो पाइदिएछ। यस
सबैजनालाई नमस्कार।
नमस्कार,
र आज हामीले चाहिँ यो हाम्रो यो कन्टेन्टबाट चाहिँ के भन्नु खोजेको भन्दाखेरि चाहिँ honesty is the best policy भनेर हाम्रो एउटा लाइन छ नि, त्यस्तै नै हो। अब जति पनि है अरूको केही सामानहरू पाएको छ या कसैले पाएको छ र या कसैले पायो अगाडि भने चाहिँ फर्काइदिएको नै बेस्ट लाग्छ है। अब हुनु त थाहा हुँदैन कसको के हो, तर अब थुप्रै कुरा अप्सन छ। तपाईँहरूले पुलिस स्टेसनमा जिम्मा दिँदा पनि हुन्छ या त आफ्नो समाजमा प्रेसिडेन्टहरूलाई जिम्मा दिँदा पनि हुन्छ। फर्काइ के चाहिँ अब अहिले फेसबुकमा लस्ट एन्ड फाउन्डमा हाल्दा पनि हुन्छ। र किनभने उनीहरूको पनि उहाँहरूको पनि दुःखले है, आफ्नो दुःख मेहनत पसिनाले किनेको हुन्छ है। अन्त जे पनि पाउनु भयो या पाएछ अगाडि भने या पाएको छ भने फर्काइदिनुहोस्। धन्यवाद, bye
नमस्ते, नमस्कार।
धन्यवाद।
Happy Dashain.
bye, see you.
यो दामी भयो।
आपा एकछिन हेर्नु न यता।
हेर्दा हुँदैन।